वेद विदित कवि कहाँ राम विमुख थलो नरक न लहाई। लोकमा ऊ डाक्टर पनि किन नहोस्, उसले पिएचडी गरोस्, प्लेन चलाएर हिँडोस्, वैज्ञानिक होस् अथवा कवि होस्, लोकमा प्रसिद्धि कमाएको छ, ज्ञानी पनि छ, कवि पनि छ, तर राम विमुख छ भने नरक नबसै, उसलाई नरकमा सम्मान मिल्दैन। त्यसैले जो रामको वशमा हुन्छ, रामको आधारमा हुन्छ, हिजो बेलुका भनेको थिएँ, उसले नरकमा पनि सम्मान प्राप्त गरेर भगवत धाम प्राप्त गरेर उसका ऊर्जा र प्रेरणाहरू सधैँभरि बढिरहनेछन्। त्यसैले जसले राममा निष्ठा राख्छ उसैलाई गौ सेवाप्रति समर्पित भाव बढेर आउँछ। डाक्टर साहब पनि त्यस्तै हुनुहुन्छ, हजुरहरू पनि त्यसै स्थानमा रहनु भएको छ। एकचोटि सबैको लागि ताली बजाइदिएर स्वागत गरिदिउँ अतिथि महानुभावहरूको लागि। यति भन्दै अब हामी आजका पावनमय चरित्रहरूलाई, कथाहरूलाई अगाडि बढाउँदैछौँ। र हजुरहरू जहाँ जहाँबाट आउनुभएको छ भक्तजन, कति धेरै श्रद्धा, कसैले चामल लिएर आउनु भएको छ, कसैले इस्कुस बोकेर आउनु भएको छ, कसैले साग लिएर आउनु भएको छ। यो चाहिँ गुरुजीहरूलाई है, यो कलाकारहरूलाई, यो यहाँ ब्राह्मण बटुकहरूलाई भन्दै कति धेरै हेर्नुहोस्। तपाईँहरूले 87 धाममा गोलो गोवर्धन गौशालामा निमन्त्रणा पाउनुभयो, सुन्नुभयो, व्यक्तिगत रूपमा प्रचार प्रसार गरेर घर घरमा काटिदिन पाइएन, यन्त्र ध्वनिबाट सुन्नुभयो, मिडियाहरूबाट श्रवण गर्नुभयो, तर तपाईँलाई यो यहाँसम्म आउनुभयो, यो गौमाताको कृपा। र हिजैदेखि हजुरहरूको उपस्थिति बढिरहेको छ। आज हामी तेस्रो दिनमा आइपुगेका छौँ। र अब आज श्री राम कथामा हामी अगाडि बढ्नेछौँ। 2 मिनट हरे राम सङ्कीर्तन गरौँ, त्यस पछाडि आजका कथारसहरूमा प्रवेश गरौँ। हरे राम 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 सीता राम राम राम,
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 हरे राम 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 सीता राम राम राम।
सबैले प्रेमले है प्यारे हरि बोल।
हरे राम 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 सीता राम राम राम,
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 हरे राम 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 सीता राम राम राम।
श्री राम। हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम
हरे राम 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 सीता राम राम राम,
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 हरे राम राम
राम राम राम सीता राम राम राम,
हरे राम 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 सीता राम राम,
हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम। सीता रामचन्द्र भगवान को। आज कार्तिक 25 गते, विक्रम सम्वत 1942 साल कार्तिक 25 गतेका दिन आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 चुङनिममा फाल्गुनन्दको जन्म भएको थियो। आज मैले थोरै दुई शब्द हिजो पनि कोट्याएको थिएँ, हिजो मैले केही भनेको थिइनँ। 8 वर्षको उमेरमै हेर्नुहोस्, जाति न पुछिए सन्त कि पुछ लिजिए ज्ञान। साधुको छेउमा गएर, सन्तको छेउमा गएर बाबा तपाईँ के थरी हो कहिले नसोध्नु, पुछ लिजिए ज्ञान। कुनै सन्त गुरुहरूसँग भेट्यो भने तपाईँको पुरानो घर कहाँ, पहाड कहाँ हो, तपाईँका छोराछोरी कति छन्, यो सब बेकारको बातहरू हुन्, बेकारको कुराहरू हुन्। के गर्नु? पुछ लिजिए ज्ञान। साधु सन्त अमलात्माहरूसँग भेट गर्नुभयो भने बाबा गाईमा भक्ति कसरी बढ्छ होला, म सेवा गरेर मेरो जीवनलाई कसरी धन्य बनाउन सक्छु, पुछ लिजिए ज्ञान, मेरो आत्मकल्याण कसरी होला, मलाई यो बताइदिनुहोस् न भनेर सोध्नुभयो। 8 वर्षको उमेरमा फाल्गुनन्दजी महाराजले एउटै उहाँले अभियान चलाउनु भएको थियो कि भनेर भन्दा हिंसा गर्नु हुँदैन, किराँत लिम्बूको छोरो भएर ल हेर्नु, चोखो नितो बस्नुपर्छ, मान सेवा पूजा आराधना गर्नुपर्छ, मासु तथा मदिरा पान गर्नु हुँदैन, यसले शरीरमा ऊर्जा बढाएर समाजमा खतरा उत्पन्न हुन्छ भन्नुभएको थियो। अहिले त मदिरा पान, जय श्री राम एकचोटि सबैले भनिदिनु, सबैले। समाजमा बहुत खतरनाक हुँदैछ भक्तजन। स्वामी करपात्री महाराजजी, स्वामी करपात्रीजी महाराजलाई कसैले गएर सोधेछन्, ब्राह्मणले मदिरा पान गर्यो भने के गर्नु भनेर। सानो हुँदाखेरि केही हुँदैन, जब पोस्ट बढो, प्रतिष्ठा बढो, भगवानले थोरै माथि उचाइमा पुर्याउनु भयो भने ब्राह्मण त हामी सबै छौँ। स्वामी करपात्रीजी महाराजलाई सोध्यो, कुनै ब्राह्मणले मदिरा पान गर्यो भने के गर्नुपर्छ भनेर सोधे। स्वामी करपात्रीजी महाराजले भन्नुभयो, जुन ब्राह्मणले मदिरा पान गर्दछ त्यसले जलेर मर्नु नै ठिक हुन्छ। जलेर मर्नु पर्दछ। यदि कोही ब्राह्मणले यदि मदिरा पान गर्यो भने जलेर मर्नु, किन? आत्मा दाह गर्नु सबैभन्दा ठुलो पाप हो। यत्रो प्रतिष्ठा उचाइमा जहाँ परमात्माले हामीलाई पुर्याउनु भयो। अब ब्राह्मण भनेर हामी ब्यासमा बस्नेलाई मात्रै नसोच्नु होला। मैले आज प्रसङ्ग जोड्न खोजेको यही हो, फाल्गुनन्दसँग। डाक्टर स्वामी प्रपन्नाचार्य, हामी ब्राह्मणहरूमा दोष होला, कसैले के भनिदिएको होला, तर स्वामी प्रपन्नाचार्यले कसैले दोष लाउन ठाउँ पाएन। यस्ता महापुरुषहरू जन्मिनु भयो। राईको छोरो भएर काले राई, हेर्नुहोस् त, केले गर्दा त्यो तत्त्वमा पुग्न जानु खोज्नु भयो, उहाँले त्यो तत्त्वमा पुग्नु भयो। कसैले समाजले लान्छना लगाएन उहाँहरूलाई, त्यसैले उहाँहरू धर्मगुरु कहलाउनु भयो। त्यसैले मदिरा पान बडा खतरनाक भइरहेको छ समाजमा। धेरै कुराहरू भन्दिनँ म यहाँ, अब नसुध्रिनेलाई त के गर्नु, लठी लाएर सुधार्ने कुरो भएन। जय श्री राम एकचोटि सबैले भनिदिनु सबै, होइन? कसैलाई गएर लठी लाएर छोड पनि भन्न सकिँदैन, तर बहुत कलङ्कित रूपमा भइराख्नु परेको छ। म सम्मान गर्छु त्यो घर परिवारलाई, त्यो घर जहाँ जुन घरमा मदिरा जसले छोएका छैनन् ती परिवारहरूलाई व्यासबाट गुरुजीले पनि प्रणाम गर्नुहुन्छ, हामी पनि प्रणाम गर्नुपर्छ। धन्य हो त्यो घर जहाँ श्री रामजीको कृपा छ, जहाँ मदिराको वास छैन, जहाँ मन्दिर विराजित भएर भगवान बस्नु भएको छ, त्यो घर यो धरतीमा पनि धन्य हो। पान त गर्ने नै हो, कसैले मदिरा पान गर्ने हो होइन? तर जति रस त्यसमा छ त्यो रसले बिगार्छ, तर रामकथाको रसले जीवनलाई सुधारिरहेको हुन्छ। त्यसैले फाल्गुनन्दको सन्देश पनि यही हो, मदिरा पान नगरौँ, हत्या हिंसा नगरौँ, झुटो नबोलौँ, अरूलाई दुःख नदिउँ, केही सेवा परोपकार गरौँ भन्ने भाव उहाँको थियो। यस्ता महापुरुषले सुधार गर्नुभएको थियो त्यो समयमा पनि भन्न खोजेको हुँ मैले। उहाँको मार्गलाई हामी कसैले पनि भुल्नु हुँदैन, सधैँभरि सम्मान गरेर अगाडि बढ्नुपर्छ। अब आउनुहोस्, मैले आजको यो दिनको बारेमा चर्चा गरेँ। अब कथामा हामी प्रवेश गरौँ र म भन्न फेरि पुनः चाहन्छु, यहाँहरूलाई धेरै टाढा टाढाबाट पाल्नु भएको छ। कति धेरै श्रद्धा तपाईँहरूको यस गौ भक्तिप्रति, गौ सेवाप्रति र यस शताक्षी धामप्रति र यहाँहरू सबैजनालाई तपाईँहरूको नाम आएन होला, तपाईँहरूको स्थान यहाँबाट आयो भनेर भन्नु भएन होला, माताले देख्नुहुनेछ, रामजीले देख्नुहुनेछ। यो कृपा सबैमा रहिरहोस्। र हिजो हामीले बालकाण्डका कथाहरू श्रवण गर्दै रामचरितमानसमा भगवान शङ्करको विवाह गरेका थियौँ। अलि हतार भएको थियो हामीलाई, समापनमा हजुरहरूलाई हतार हतार गर्दै हुनुहुन्थ्यो। अब आज भगवान श्री रामको बाल रूपको हामी दर्शन गर्दैछौँ र भोलि विवाह पञ्चमीको भयो भगवान रामका लीला, बाल लीला। सकेसम्म भोलि रामको खुब धुमधाम जनकपुरमा विवाहको प्रसङ्ग हेर्दै गरौँ, कथाहरू अगाडि बढ्दै जाउँला। किनभने रामचरित्र कथा महोत्सव यो गायन गर्ने सुन्ने सौभाग्य हामीलाई प्राप्त भएको छ। कहिले अगाइँदैन यो कथा सुन्न, कहिले पनि अगाउन सकिँदैन यस्तो कथा महोत्सव। र भगवान शङ्करले विवाह गर्नुभयो, धर्ममा आरूढ भयो र भगवान शङ्करको जटामा गङ्गा हुनुहुन्छ। विवाह गर्ने मान्छेले जटामा गङ्गा राख्नुपर्छ। गङ्गा भनेको के हो? शीतल। गृहस्थीले धेरै क्रोध गर्नु हुँदैन। मैले हिजो भने क्रोधमा धेरै बोध हुँदैन। अनि चिताको भस्म उहाँले लगाउनु भएको थियो। किन? भस्मान्तम शरीर, यो शरीर एक दिन भस्म नै हुन्छ। तिमी घर किन, गाडी किन, हैन आदि इत्यादि गरेर यो शरीर भस्म हुन्छ। तर एउटै कुरो रहन्छ के? भोलेनाथले भन्नुहुन्छ कीर्ति यस्य स जीवति, कीर्ति मात्रै बाँकी रहन्छ, शरीर भस्म रहन्छ। कीर्ति मात्रै बाँकी रहन्छ, शरीर भस्म रहन्छ। त्यसैले यस्तो काम गर्नु अरे, यस्तो काम गर्नु अरे भक्तजन, हामीले छोडेर गए पछाडि पनि 2-4 वर्ष, 200-400 वर्षसम्म हाम्रो नाम यस धरतीमा रहिरहोस्। मान्छे त यस्तो चटक्कै मर्ने बित्तिकै सारा कुराहरू मर्नु हुँदैन, यस्तो मरण नहोस् अरे तपाईँ हाम्रो। मलाई मैले अस्ति यहाँ कसैले सोध्नुभयो फोनमा, रामकथा भन्न जाँदै हुनुहुँदो रहेछ तपाईँ, नन्दकिशोर भारद्वाजले निमन्त्रणा गर्नुभयो गुरुदेवको यो प्रेम सद्भाव, रामकथाको निष्कर्ष के हो भन्नुभयो। उहाँले सोध्नुभयो मलाई, तपाईँले रामचरित्र कथा महोत्सव भन्दै हुनुहुन्छ, खुसी लाग्यो, किनकि हिन्दीको यो गायन गर्न बडा कठिन छ र यसको निष्कर्ष के हो सुनाइदिनुहुन्छ भनेर भन्दा मैले भने रामचरित्र कथा महोत्सवको निष्कर्ष एउटै हो कि निज दोष दर्शन ग्रन्थ, आफूभित्र रहेको दोषलाई प्रकट जसले गर्दछ यही रामचरित्रको कथाको सार हो। हामी आफूभित्र भएको दोष प्रकट गर्न सक्दैनौँ। र अहिले ठुलालाई कानुन छैन, सानालाई मात्रै नियमहरू कानुन छ। अलिकति पैसा हुनेवालाले जे मार्दा पनि हुन्छ, जसो गरेर मार्दा पनि हुन्छ, पैसा पैसैबाट गएर उसले दबाउन खोज्छ। त्यसैले रामचरितमानसले यो सिकाएको छ, तिमीले गल्ती गर्यौ भने त्यसको प्रायश्चित्त गर, निज दोष, आफ्नो जो दोष हो नि, किन तिमीले छुपायो भने के हुन्छ? रामचरितमानसले हामीलाई सिकाएको छ, अर्को जुनीमा तिमीलाई बदला लिएरै छोड्छ उसले। त्यसको त्यो हो भनेर भन्दा त जिउँदै बाँचिन्जेल त्यो दोषलाई दर्शन गराइदेऊ न, गराइदेऊ, उसँग क्षमा माग। तर आज तपाईँहरूले पनि एउटा सूत्र सुरुमै म भन्छु, गल्ती गर्नुभएको छ भने क्षमा माग्नुहोस्, रामजी बहुत प्रसन्न हुनुहुन्छ। भोलि मैले पनि गल्ती गरेँ भने म पनि क्षमा माग्छु। तपाईँहरूले पनि गल्ती गर्नुभयो भने रामचरितमानसमा प्रण गरौँ, कसैको चित्त दुखाइयो त्यससँग गएर क्षमा मागौँ, भाइ मैले कतै केही बोलेँ कि मैले कतै धेर भने कि भनिदिउँ। निज दोष दर्शन नै रामचरितमानसको सार। त्यसैले भोलेनाथले हामीलाई यही शिक्षा प्रदान गरिराख्नु भएको छ। अब भगवान भोलेनाथले माता पार्वतीसँग विवाह गर्नुभयो अनि माता पार्वतीसँग विवाह गरे पछाडि सारा नन्दी भृङ्गीहरू सबैजना खुसीले नाच्दै गाउँदै अब फर्केर कैलाशतर्फ जाँदैछ। हिजो कति मिठो भजन सुन्दै हुनुहुन्थ्यो विवाहमा, एक लाइन गाउँदा शिव विवाहको भजन एक लाइन मात्रै है।
भोले बाबा
बाबा
बेहुला भई आए जाऊ सबै दर्शन गर्न।
भोलेनाथ पनि बेहुलो हुनु।
भोले बाबा भोले बाबा बेहुला भई आए जाऊ सबै दर्शन गर्न। भोले बाबा बेहुला भई आए जाऊ सबै दर्शन गर्न।
सबैले प्रेमले ताली बजाउनु होला।
नन्दी नाचे भृङ्गी नाचे, नन्दी नाचे नाचे भृङ्गी नाचे, नन्दी नाचे भृङ्गी नाचे, नन्दी नाचे भृङ्गी नाचे, नाचे सबै संसार जाऊ सबै दर्शन गर्न। नाचे सबै संसार जाऊ सबै दर्शन गर्न। भोले बाबा भोले बाबा भोले बाबा बेहुला भई आए जाऊ सबै दर्शन गर्न। भोले बाबा बेहुला भई आए जाऊ सबै दर्शन गर्न। जाऊ सबै दर्शन गर्न, जाऊ सबै दर्शन गर्न।
यति हामीले यो भोलेनाथ पनि बेहुलो भएको, कति कृष्ण मात्रै बेहुलो भएको सुने, रुक्मिणीसँग विवाह गरेको सुने, तर भोलेनाथको माता पार्वतीसँग विवाह भयो। विवाहमा नि तीन पुस्ते नामावली हुन्छ, गोत्र हुन्छ। हामी गोत्र भन्छौँ नि, गोत्र कहाँबाट जोडिएको थाहा छ? गाईबाट। गाईबाट हामी गोत्र भएको हो नि। कोही हामी भारद्वाज ऋषिका सन्तान, भारद्वाज ऋषिले कति सय गाई पाल्नु भएको थियो। कोही वशिष्ठ ऋषिका सन्तान, हामी वशिष्ठ ऋषिले गाई पाल्नु भएको थियो। गोत्र, गोत्र यस्य सहित गोत्र, गो भनेको गाईको त्र, अस्य गाईको जसले त्र, जसले रक्षा गरेको थियो त्यही गोत्र हो। हाम्रा ऋषिहरूले रक्षा गरेका थिए, गाई पालन गर्नुभएको थियो, गौ सेवा गर्नुभएको थियो। हामीले गाई पाल्न सकेनौँ होइन, गौग्रास अर्पण गर्न सकेनौँ भने पनि गौ सेवाको लागि वर्षमा एकचोटि म 87 धाम जान्छु, म केही दिन्छु भन्ने त्यो पनि धेरै ठुलो कृपा रहनेछ। भोलि शनिबार, माफ गर्नु होला आज शनिबार होइन, एकचोटि जय श्री राम भनिदिनु सबै।
जय श्री राम।
एउटा कुरो त भन्नै मन लाग्यो, यो भगवानको कृपा, जब हामी व्यासमा बस्छौँ नि, बार के बार हो त्यो पनि बिर्सिन्छ, गते कति हो त्यो पनि थाहा हुँदैन प्राय गरेर। शनिबारका दिन तपाईहरुलाई एउटा साह्रै धेरै ठुलो उपचार पनि बताउँछु गाईबाट। नवग्रहसँग जसलाई डर लागेको छ भने शनिबारका दिन तपाईको कुण्डलीमा शनि, राहु र केतुको प्रभाव बढेको छ भनेर गुरुजीहरूले भन्नुभयो भने औँठी लाउनु पर्दैन। शनिले पनि, राहुले पनि, केतुले पनि यदि तपाईलाई दुःख दिएको छ, बडा कष्ट हुनेवाला छ भनेर भन्यो भने केही लिनु पर्दैन। यो शनिबार मात्रै होइन, कुनै पनि शनिबार तपाईँ के गर्नुहोस् त भनेर भन्दा गौशालामा जानुहोस्, सरसौँको तेल लिएर आउनुहोस्, घरबाटै रोटी बनाएर लिएर आउनुहोस्। त्यो सरसौँको तेलमा त्यो रोटीलाई के गर्नुहोस्, दल्नुहोस् सरसौँको तेलमा, अनि लगेर कालो गाईलाई खुवाइदिनुहोस्। शनि राहु केतुले तपाईँलाई नमस्कार गर्छन्, आशीर्वाद दिन्छन्, तपाईँलाई दुःख दिँदैनन्। कालो गाईलाई शनिबारका दिन सरसौँको तेलमा दलेर रोटी खुवाउनाले शनि राहु र केतु ग्रहको शुभ अशुभ प्रभावबाट बच्न सकिन्छ। जय गौ माता। खै सबैले भन्नुहोस् त जय गौ माता। यति धेरै हेर्नुहोस् त भक्तजन, गाईसँग के छैन। अब आइतबारका दिन सातवटा बार हुन्छन्, चर्चा गरौँ। वरिपरि गौमाताहरू कति सुन्दर भएर परिभ्रमण गरिराख्नु भएको छ, यसैले त हामी धन्य भएका छौँ। र जसलाई सूर्यकोले पनि कहिले राम्रो फल दिन्छ, कहिले नराम्रो फल दिन्छ, बुझिबक्स्यो नि। सूर्यको पनि उच निच हेरेर हुन्छ नि। सूर्य राम्रै हो, तर कुनै ठाउँमा सूर्य नराम्रो हुन्छ। यदि सूर्यको अशुभ प्रभाव तपाईँलाई परिरहेको छ भने आइतबारका दिन तपाईँले सक्खर अनि सुक्खा रोटी बनाएर अथवा अन्न चामलको पनि हुन्छ, अलिकति त्यो चामलमा अथवा रोटीमा सक्खर मिसाएर तपाईँले सेतो गाईलाई खुवाइदिनु भयो भने आइतबारका दिन यति गर्नुभयो भने सूर्यको अशुभ प्रभावबाट पनि तपाईँ बच्नुहुन्छ। अब सोमबारका दिन तपाईँलाई चन्द्रमाको यदि नराम्रो प्रभाव परिरहेको छ भने सुक्खा रोटीमा अथवा चामलमा घिउ दलेर तपाईले रातो गाईलाई खुवाइदिनु भयो भने चन्द्रमाको अशुभ प्रभावबाट तपाईलाई रक्षा हुनेछ। तर सोमबार बार अनुसार हो। अब मंगलबारको दिन तपाईलाई मंगल ग्रह अशुभ फल दिइरहेको छ, भौम भ्रामरीको तपाईलाई दुःख भइरहेको छ भने मंगलबारको दिन सक्खर अनि चना त्यसलाई पिठो बनाएर पिसेर अनि त्यस पछाडि तपाईले गएर पहेँलो गाईलाई खुवाइदिनु भयो भने मंगल ग्रहको अशुभ प्रभावबाट तपाईलाई रक्षा हुनेछ। यो अर्को ठुलो उपाय हो। अनि बुधबारको दिन बुध ग्रहले अशुभ फल दिइरहेका छन् भने मुङको दाल अनि मुङको दालमा अलिकति चनाको सातो मिसाएर तपाईले सेतो गाईलाई लगेर खुवाइदिनु भयो भने पनि तपाईलाई बुध ग्रहको अशुभ प्रभावबाट रक्षा हुनेछ। अनि बिहिबारको दिन गुरु ग्रहको लागि, अशुभ ग्रहको लागि गुरुबारको दिन तपाईहरुले सक्खर, चिनी अनि कालो दाल मिसाएर तपाईले पहेँलो गाईलाई खुवाइदिनु भयो भने गुरु अशुभ प्रभाव छ भने त्यसबाट पनि तपाईलाई समुन्नत फल प्राप्त हुनेछ। अनि शुक्रबारको दिन शुक्र ग्रहको प्रभाव अलिकति बढिरहेको रहेछ भने चामलमा सक्कर मिसाएर, यो गुण हुन्छ, सक्कर मिसाएर तपाईले सेतो गाईलाई खुवाइदिनु भयो भने शुक्र ग्रहको अशुभ प्रभावबाट बचिन्छ। यी मैले सातवटा बारको बारेमा कुरा गरेँ। एकचोटि जय श्री राम फेरि पनि भनिदिनुहोस्। मैले फेरि अर्को कुरो माफ चाहन्छु, तपाईहरुलाई ग्रहको कारणले डर देखाउन पनि खोजेको होइन, ग्रहको कारणले समाधान गर्न पनि खोजेको होइन। महाराज एउटा उदाहरण सुनाऊ है, दृष्टान्त। एकजना व्यक्ति साह्रै गरिब रहेछन्, मजाले सुन्नुहोस् है, ग्रह लाग्छ कि लाग्दैन। साह्रो गरिब। एकजना ज्योतिषीसँग गएछन्, गुरुजी साह्रै गरिब छु हो म, पैसा टिक्दै टिक्दैन, एउटा हातबाट आउँछ अर्को हातबाट जान्छ, छाक टार्न गाह्रो भयो, केही कुण्डली हेरिदिनुहोस् न भनेर तिनले सोधे। गुरुजीले हेर्नुभएछ कुण्डली, राम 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 राम, तिमीलाई त शनिले त छताछुल्लै पारिगएछ। हो र गुरुजी? हजुर, शनिको एकदम प्रभाव बढेको छ, के गर्नुपर्छ त गुरुजी भनेर सोधे। गुरुजीले भन्नुभयो 50,000 रुपियाँ लाग्छ, एउटा औँठी लगाइदिन्छु अनि तिमीलाई केही दान पुण्य आदि गर्नुपर्छ भनेर भन्दै पछाडि गुरुजी मसँग त 50,000 छैन भनेर। गुरुजी बाटो छ कि भनेर भनेको थिएँ, अब 50,000 छैन भने 20,000 रुपियाँ लाग्छ, अनि एउटा निलम लगाइदिन्छु, पूजा आजा गराइदिन्छु, ताबिज लगाइदिन्छु, तँलाई शनि ग्रहको शुभ फल प्राप्त हुन्छ। गुरुजी हौ मसँग त 20,000 पनि छैन भनेर। आफूलाई बिहान बेलुका छाक टार्न गाह्रो भएको छ, कहाँबाट लिएर आउनु 20,000 मैले? गुरुजीले अलिक कम घटाएर अब 10,000 रुपियाँ ल्याउ न त बाबु, 10,000 रुपियाँ देऊ भने एउटा तिमीलाई निलम लगाइदिन्छु अनि ठिक हुन्छ भन्दा गुरुजी मसँग त 10,000 पनि छैन भनेछ। त्यसो भए 5,000 रुपियाँ दे, म केही स्तोत्र, शनिका स्तोत्र मन्त्रहरू पाठ गरेर स्वस्ति शान्ति गराइदिन्छु, शनिले दुःख दिँदैन भन्दा गुरुजी मसँग त 5,000 पनि छैन भनेछ त्यो हात हेराउने मान्छेले, ज्योतिष हेराउने मान्छेले। त्यसो भए 500 रुपियाँ ल्याऊ, एउटा मन्त्र दिन्छु, गोजीमा बोकेर हिँड्नु, शनिले दुःख दिँदैन भन्दा ती ज्योतिष हेराउनेले भनेछन् गुरुजी मसँग त 500 पनि छैन भनेर भनेछन्। गुरुजीले भन्नुभएछ जा त्यसो भए मोज गर, तँलाई शनिले दुःख दिँदैन भनेछ। जा त मोज गर, तँलाई शनिले दुःख दिँदैन। भक्त वत्सल भगवानको this is money he Shani, हैन? अलिकति धेरै जोसँग पैसा भयो, परमात्मासँग प्रेम भएन, उसलाई शनिले दुःख दिन्छ। पैसा भएर गाईसँग भगवान कथासँग प्रेम छ भने ग्रहले दुःख दिँदैनन्, आशीर्वाद दिन्छन्। गौको भक्त छ, गाईलाई परिक्रमा गर्छ, अरे राम मैले दुःख दिनुहुन्छ? 33 कोटी देवी देवता बसेका ठाउँमा गाईको नवग्रहको मात्रै के अधिकार? बडा परम गाई छौँ र हामी छौँ